हेलो दर्शक नमस्ते यहाँहरूलाई, के छ सबैजना सन्चै आराम कुशल मङ्गलै हुनुहुन्छ? आज चाहिँ लागियो अब एक महिनाको नेपालको बसाइ फर्केर आउँछु अनि त्यसपछि भेटघाट गरौँला हैन। चलो गाइस, फाइनली ट्याक्सी चाहिँ आयो, अब चाहिँ लागियो नेपालतर्फ। हमारे भाई साहब आ गए। भाई साहब आप किधर से हो?
मैं बांग्लादेश।
बांग्लादेश से?
हाँ।
कितना साल हो गया दुबई में?
5 साल हुआ।
5 साल हो गया। बहुत टाइम लगा दिया है आज टैक्सी ने मेरे को यार।
क्या करेगा?
ये दूसरा टैक्सी बुक किया मैं, मालूम?
दूसरा? पहला वाला किधर किया?
हाँ ये दूसरा, पहला वाला उसने कैंसिल कर दिया है, यह आया था, वो आया था कैंसिल कर दिया।
अच्छा।
ल साथी हो, भर्खर लाग्यो नेपालको दुबईको चाहिँ 11 बज्यो। अब चाहिँ एयरपोर्ट पुगेर सम्झन्छु है। ल रात में कितना अच्छा दिखता है ना।
हाँ, बहुत अच्छा।
एयरपोर्ट जाँदाखेरिको भ्यू, बाटोको सिनेरी, पुग्ने पुग्ने बेला भइसकेको छ अब चाहिँ। आयो दुबईको टर्मिनल 2 एयरपोर्ट, केही समयमा भित्र पुगिन्छ। यो चाहिँ एयरपोर्टको नजारा हो बाहिरको। एयरपोर्ट गयो, साथीहरू भेटिनु भएको छ एयरपोर्टको। ट्याक्क कोही स्याङ्जा, कोही बुटवल, कोही मोरङ जाने साथीहरू हुनुहुन्छ। बोर्डिङ पास अझै खुलेको छैन, 12 बजे खुल्ने होला, 12:15मा, 12 बजिरहेको अहिले त। टक्क एरिया दुईतिर बोर्डिङ पास पनि भयो। अब चाहिँ लागियो हामी चाहिँ नेपालतर्फ है त। अब गएर वेटिङमा बस्छु म चाहिँ। साथीहरू भेटेको छु, एकजना अर्घाखाँचीको मेरै छिमेकी हुनुहुँदो रहेछ, उहाँ चाहिँ अगाडि गइसक्नु भएको छ। दुईजना साथीहरू भेटेको छ, एकजना मोरङको अनि एकजना चाहिँ पोखराको हुनुहुँदो रहेछ, स्याङ्जाको। ठिकै छ, केही छैन, यहाँसम्मको ठिकै रह्यो। मसँग सामान धेरै भएको थियो, एकजना भाइलाई चाहिँ यति हालिदिनु न भनेर हेल्प मागेको छु, हालिदिनु भयो उहाँले। उहाँलाई चाहिँ धेरै धेरै। आइयो ड्युटी फ्रीमा। ओहो रक्सी लानु पऱ्यो नि त केही सोचेर, टक्क लायो कोही खानु। बोर्डिङ पास पनि भयो, टक्क साथीहरूसँग बसिएछ। उहाँ चाहिँ पोखराको साथी, जम्का भेट भयो। उहाँले हो मलाई हेल्प गरेको, सामान धेरै भएको थियो, उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको, धन्यवाद धेरै धेरै, सम्झिनु होला कहिलेकाहीँ होइन। अनि बोर्डिङ पास गरियो। बोर्डिङ पासपछि तिनजना छौँ हामी चाहिँ, उहाँ पोखराको, एकजना मोरङको, म चाहिँ अर्घाखाँचीको, तिनजना छौँ। प्लेनमा गइन्छ, बसिन्छ। नेपालसम्मको यात्रा अब यस्तै गरी सँगै अगाडि पछाडि, सँगै त टिकट ऊ छैन, एउटै सिटमा त छैन, अगाडि पछाडि कता कता छौँ, मिलेर गइन्छ। जे होस् हेल्प गरिदिनु भएको छ साथीले। यस्तो परेको बेलामा सबैले सबैलाई हेल्प गर्नुपर्छ, आफूले सकेसम्म हेल्प गर्ने हो। सामान नभए आफ्नो छैन भने अरूको धेरै छ भने हेल्प गर्नुपर्छ, राम्रो हो त्यो चाहिँ। स्वभाव बानी व्यवहार सबै चिज राम्रो हो, म चाहिँ त्यो भन्छु। सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, कसैको सोचाइमा चेन्ज गर्न त सकिँदैन हामीले, कि कसो होइन, त्यस्तै हो।
हो नि,
अरू
कोहीको मन कस्तो हुन्छ, कोहीको मन कस्तो हुन्छ, एउटै मन भए त अलग कुरो हुन्थ्यो है।
थाहै हुँदैन, अलग्गै हो नि त। ल ठिक छ, केही छैन।
जे भने हेल्प गर्ने, सहयोग गर्ने राम्रो हो धेरै।
हो एकदम राम्रो हो क्या। ल ठिक छ, अब चाहिँ बाँकी भेट चाहिँ प्लेनभित्र हुनेछ है हाम्रो चाहिँ। एकै ठाउँ बसेर नि के गर्नु। उहाँ चाहिँ मोरङको, उहाँ चाहिँ पोखराको, म चाहिँ जगल्टे ब्लक चाहिँ अर्घाखाँचीको हो। साथीहरूसँग भेट भयो, सबैजनालाई हेल्प गर्नुभयो, धन्यवाद सबैजनालाई। यहाँ वेटिङ एरियामा बस्छौँ एकैछिन।
F4मा हामी F3मा खाली नै छ। F3मा पुरै प्याक छ। F3मा पनि त जानु हुँदैन हेर्नु त त्यहाँ पुरै प्याक छ, पुरै यतै बस्नु, यतै बस्नु।
उता त प्याक छ, उतातिर त। यतै बसौँ बरु। हामी एकछिन यतै बस्छौँ। अब लाग्यो प्लेनतर्फ हामी चाहिँ सबैजना साथीहरू।
सबैजना नेपाली हिमालय एयरलाइन्सवासी सबै।
नेपाली हिमालयन एयरलाइन्स।
यहाँदेखि सुरु भयो लाइन फेरि। अब नेपाल पुगुन्जेल यस्तै हो। अब नेपाल पुगुन्जेल हाता हाता समायो बस्यो टक्क, पासपोर्ट र बोर्डिङ पास। हामी चाहिँ लाग्यो, अब नेपाल गएर भेटिन्छ फेरि। लाग्यो प्लेनमा आइयो, उता बस्ने साथीहरू प्लेनमा आइयो।
आउनु।
अब हामी चाहिँ लाग्यो बसतर्फ। अब बसतर्फ लाग्यो तिनजना साथीहरू टक्क। अब
गयो त।
बसमा जाने हो नि त सर हिमालयको बसमा।
जाने बसमा जानु पऱ्यो नि
ल ठिक छ, ल ल welcome welcome, ल सबैलाई शुभ यात्रा भन्दै अब चाहिँ हामी, यो चाहिँ हाम्रो बस हो, मस्त बसमा हुनुहुन्छ सबैजना मस्तै। अब चाहिँ यो बाहिरको चाहिँ फ्लाइ दुबई हो। अब हाम्रो चाहिँ
उही छ त नि बस हेर्नु, प्लेन त उही छ, हेर्नु प्लेन त उही छ।
ऊ हिमालयको ऊ त्यहाँ छ, ऊ त्यहाँ देखिन्छ हो।
यस्तो घुमाएर लान्छ होला क्या।
पर रहेछ एयरपोर्टभित्रको है। यस्तो बाहिरको सिन। हामी चाहिँ यहाँ बसिरहेछौँ। हामी यस्तै त हो नि ब्रो, गोर्खाली ब्रो। टक्क ल bye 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 bye, ल हस् टक्क बाई बाई। आइयो फाइनल्ली आइयो नि त, प्लेनमा आइयो हामी चाहिँ हिमालय एयरलाइन्सको। यहाँबाट हामी चाहिँ चढ्दैछौँ। ल है साथीहरू, ल मस्त सम्पूर्णलाई शुभ यात्रा। यो चाहिँ हाम्रो हिमालय एयरलाइन्स टक्क लागेर ल ल यो चाहिँ हाम्रो हिमालय एयरलाइन्स।
ल हेर त्यहाँ त्यहाँ भिडियो खिचिहाल्नु माछा त्यो पछि।
हाम्रो प्लेनमा बस्ने अब चाहिँ हामी चाहिँ टक्क लागेर प्लेनको यात्रामा हामी चाहिँ बसियो टक्क प्लेनमा आएर। दुईजना साथी चाहिँ सँगै परिएछ, हामी चाहिँ एउटै ट्याक्कै। ल ठिक छ, 9C।
तपाईँको नि 9B हो, 9C हो।
ए सँगसँग पऱ्यो हामी त लास्टमा त होइन,
हामी सँगै ए तेरिका, ल ल ल ल ठिक छ, ल ठिक छ, ल सबैजना सँगै परिएछ।
सँगसँगै पऱ्यो।
ल बधाई छ सबैलाई, शुभयात्रा है सबैलाई।
मेरो कति बेचरा 9B हो म।
ल ल शुभयात्रा हजुरलाई पनि सबैलाई।
शुभयात्रा।
बाई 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 बाई। अब गएर हामी चाहिँ नेपालमा भेट्छौँ फाइनली ल्यान्ड भइसकेपछि।
रातो घोडा गयो अब।
हिमालय एयरलाइन्सको खाना टक्क खाऊ, हिमालय एयरलाइन्सको खाना टक्क लागेर खोल्दैछु म चाहिँ। कडी चावल, कडी चावल घिरौला हालेर कडी चावल। ए घिरौला भनेको नि मैले, ए घिरौला हालेर कडी चावल। ल यी त्यहाँ त्यहाँ दाल चावल, उता के उता कडी चावल, सबैले त्यही। बच्चालाई नास्ता, बच्चाले नास्ता सबैले बच्चाले नास्ता खाँदै सबैले। ल हामी चाहिँ अब आइयो नेपाल एयरपोर्टमा आइयो। अब चाहिँ हामी यहाँदेखि भइयो बाहिर निक्लियो, बाहिर निक्लिएर अब फेरि बसमा चढ्छौँ हामी। आइयो त नेपालको बसमा आइयो। ल ठिक छ, बधाई छ। आइयो होइन त, आइयो हो नि त, ल ठिक छ। आइयो बिस्तारै बिस्तारै यहाँसम्म पुगियो। हामी चाहिँ भर्खर भर्खर ल्यान्ड भइयो साथीहरू, होइन त? कस्तो भयो यात्रा? हो राम्रो भयो, मिठो भयो?
धेरै राम्रो।
ल ठिक छ, मिठो हुनु पर्यो हिमालय एयरलाइन्समा टक्क लागेर। ल सामान कुदेर बसेको यत्रो बेर भइसक्यो, सामान अझै पनि आउँदैन। 1 घन्टा लगभग लगभग हुन लागिसक्यो, सामान आउँदैन। कतिखेर आउने हो थाहा छैन, कहाँ छ सामान केही पनि घन्टा भइसक्यो होला, अहिलेसम्म देखाएको पनि छैन। खै कहाँ छ कहाँ छ के छ हो नेपालको हालत, कहिले सुध्रिने खै, सुध्रला जस्तो लागेन मलाई चाहिँ। हाम्रो नेपालको ट्राफिक जाम गौशालामा।
हालत बनाउनुहुन्छ क्या पारिपट्टि पार गरेर
ल साथीहरू, दुबई टु काठमाडौँ सफल भयो, राम्रै भयो।
तपाईँ यहीँ झर्नु अगाडि।
भर्खर भर्खर दुबईबाट एयरपोर्टबाट बाहिर निक्लियो, 2 घन्टामा, 2 घन्टा टाइम लाग्यो। हाम्रो खजुरी कान्छाको बहिनी आएको छ ऊ होइन, सामान दिएँ, ठिक छ।
ल
ल नानी जाऊ है, ल त्यस्तो सामान उ गरेको छैन, म कन्ट्याक्ट गर्छु।
त्यो होइन, यो तल तल लक गर्नुपर्छ पहिले, त्यो खोल्नु। अब
ल ल ल हुन्छ, ल
त्यो ढोका भएन भने ढोका हान्यो भएन, ढोका हान्नु भयो नि पऱ्यो ढोका।
ल ल ल भाइ, ल ल भाइ, ल साथीहरू, यो भ्लग चाहिँ दुबई टु काठमाडौँ यहीँ टुङ्गाएँ। अब चाहिँ काठमाडौँ टु बुटवल अर्को भिडियोमा आउँछ। सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। के कस्तो छ कमी कमजोरीहरू सबैले जानकारी गराइदिनु होला। हाम्रो दाई हुनुहुन्छ, दाईलाई धेरै धेरै धन्यवाद। मलाई एयरपोर्टदेखि
भाइलाई धेरै धेरै स्वागत। अब बसबाट पुगाउँदैछु म भाइलाई।
धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै लाइक सब्सक्राइब गरिदिनु होला, अझ बढाइदिनु होला, उहाँलाई माया दिनु होला।
हस् हस् धन्यवाद दाई।
हो, यो नै हाम्रो माया।
यो चाहिँ
हाम्रो देशको हालत यस्तै हो, अब सग्लिने छैन।
यस्तै हो, छैन
हाम्रो हजुरबुवा काका बुवा यसै बिग्रिया भएर यस्तो भयो क्या।
यस्तै हो। भाग्य संजोगले तपाईँको ट्याक्सीमा दोस्रोचोटि चढेँ होइन त 10 महिनामा।
हो, ल हेर्नु, बाँच्यो भने भेट हुने रहेछ, भेट भयो म भाइसँग।
मलाई चाहिँ याद थिएन, तपाईँले चाहिँ याद भेट हुने रहेछ। 10 महिनामा दुईचोटि भेट भयो दाइसित, खुसी लाग्यो।
हो,
मलाई चाहिँ याद थिएन, दाइले चाहिँ याद गर्नुभएको रहेछ, धन्यवाद दाइ, याद गर्नुभएको रहेछ। ठिकै छ, फेरि फेरि आउँदा पनि कन्ट्याक्टमा रहिराखिन्छ, भाग्य मौका चान्सले भेट भइँदो रहेछ। हस् सबैलाई बाई बाई, जय नेपाल,
आफ्नो जन्मभूमिमा खुट्टा टेकियो।
टेक केयर, जय नेपाल।